सबैजनालाई गुड आफ्टरनुन भन्दै यहाँ हामी चाहिँ अब आलु रोप्नुलाई चाहिँ जाँदैछौँ। आलुको बिउ बोकेर अगाडि अगाडि ऊ बारीको मालिक नि हो उहाँ चाहिँ हो, म चाहिँ खेताला। अब आलु रोपिन्छ जाडोमा एकदम तात्तिने हो, जाडोको काम चाहिँ अब जाडो धपाउने काम है। अब चाहिँ ऊ माथि पनि काम हुँदैछ एकदम। लु अब आलु रोप्ने पहिला त मालिकले खन्नु पऱ्यो नि त। अब म चाहिँ बिउ लाउँछु, क्यामेरा एक ठाउँ राखेर। यहाँ चाहिँ अब यो नाली नालीमा चाहिँ बिउ हाल्नुपर्छ है। म बिउ हाल्दै जान्छु, पालो गर्दै खन्दै थाकेपछि एकजनाले उयो गर्ने, एकजनाले खन्ने, एउटाले बिउ हाल्ने। एकछिनै आलुको लागि त त्यस्तो ठुलो गर्नु पर्दैन नि, यत्रो यत्रो त आलु छ।
चाउरी परेर
यहाँ हेर्नुहोस्, आलु चाहिँ यो सरुन लागेर चाहिँ तौरी परेर सुकेर खङ्ग्रङ्गै भएको छ। अब पलाउनु चाहिँ पलाउँछ होला। परमेश्वर, यो आलु चाहिँ एकदम क्विन्टल क्विन्टल
लाटालाई
क्विन्टल क्विन्टल फलाउने आलु रोप्दैछौँ है हामी चाहिँ। क्विन्टल हो कि बा? यहाँ खन्दाखेरि यहाँको माटो यता लाउँदा भइहाल्छ नि अन्त।
यताको लाउनु पऱ्यो नि
कुरा मिलेन यहाँ खेताला र मालिकनीको। हो रहेछ, हो रहेछ। यहाँ आलुबारीमा लाक्पा खेल्दा जस्तो भइगयो। कुस्तीको मेला आइजानेछ। आलुको बिउ चाहिँ यी सबै यो सुकेर पनि ओइलिएर सुकेर हरियो सेतो सबै कलर आइसकेको छ। कोनि पलाउने हो कि होइन, हेरौँ। ऊ फोन आयो, यो चाहिँ अब लाउनु पर्यो नि।
अघि नै कल गरेको थिएँ। हेलो, नानी बहिनीको आएको बेला
कोटे कोटे
माथि बस्नुहुन्छ आफ्नो बारीमा बुवा त।
सुकेर नि हौ, ठुलो सानो ठुलो सानो मिसाउँदै रोप्नुपर्छ।
चाउरी परेर चाउरी पनि।
अब चाहिँ भने आधीमा बेसी रोपियो, यति मात्रै छ अब अलिकति है, ठुलो पाटा चाहिँ सकिनु आँट्यो। आजको काम कम्प्लिट भयो। अब चाहिँ भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, चिया खानु मन पर्यो, खाजा खानु मन पर्यो हो। अब चाहिँ यहाँनिर हो घर। यो हेर्नु नि, यो उसको मालिक नि जहाँ गयो त्यहीँ हिँड हिँड त्यहीँ। Thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा, को कसले हेरिदिनु हुँदैछ है, हेरिदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद भन्दै आजको भिडियो चाहिँ यतिमै राख्न चाहन्छु। साह्रै यो 2025 जाँदा जाँदै है, आज 30 तारिक डिसेम्बर 2025 को यो लास्ट है, अब अन्तिम भनौँ यो डिसेम्बरको 2025 को यो एउटा आलु रोपेको रेकर्ड गरिराखेको, एउटा डायरी मेन्टेन गरिराखेको, पछिको लागि मेमोरी सेभ गरिराखेको मात्रै हो है। यो कुनै भिडियो गर्नुलाई चाहिँ काम गरेर देखाएको होइन, यो काम गरेको चाहिँ एउटा है भिडियो गरिराखेको मेमोरीको लागि भनेर। सो तपाईँहरू जसले पनि हेरिदिनु भयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब नेक्स्ट फेरि अर्को भिडियोमा भेट्नेछौँ। सबैजनालाई बाई बाई, thank you.